जस्तो खायो अन्न उस्तै बन्छ मन भनेको हुनाले मन बुद्धि हेर्नुहोला, हामीले बनाएको चिज हो। मन बुद्धि परमात्माले दिएको वस्तु होइन। एउटा कुरा हामीले ख्याल गर्नुपर्दछ, हामीले जान्नुपर्दछ। मेरो त मनै लाग्दैन भन्छौँ, त्यो नलाग्ने मन बनाएको हामीले नै हो। अथवा त्यो बुद्धि हाम्रो त कस्तो छ के बुद्धिले कामै गर्दैन, त्यो काम नगर्ने बुद्धि हामीले बनाएको। मन र बुद्धि भगवानले दिएको होइन, हामीले बनाएको हो। जस्तो बनाउन चाह्यौँ त्यस्तो बन्दछ। अन्नद्वारा मनको निर्माण, बुद्धिको निर्माण सबै चिज हुन्छ। त्यसो हुनाले आज यशोदा आमाले बालकमा राम्रो संस्कार परोस् भनेर भगवान बालमुकुन्दकै नाम लिएर बडा सुन्दर ध्वनिले गीत गाउँदै भगवानका सङ्गीत गर्दै अनि त्यो माखन निकाल्ने काम गर्नुहुन्थ्यो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरे मुरारे, हे नाथ वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र भगवानको। यसरी भगवानको नाम सङ्कीर्तन गर्दै गर्दै भगवानका निमित्त माखन बालकलाई बालमुकुन्द भगवानलाई काखमा राखेर मेरो झाँकी दर्शन गर्न पाए हुन्थ्यो भन्ने अभिलाषा राख्ने योगीजनहरूले कैयौँ जन्मदेखि पनि मेरो दर्शन पाउन सकेका हुँदैनन्। जुन यशोदाले मलाई पुत्र रूपमा मैले बालकको सेवा नगरेको हुनाले बालक रिसाएछ, फोडिदियो, अब अलिकति दण्ड पनि दिनुपर्दछ, उद्दण्ड हुँदै जाँदैछ भनेर बाँच्छु तँलाई भनेर हातमा रसी लिएर छडी लिएर भगवान बालमुकुन्दलाई पिट्नका निमित्त माता यशोदा बाहिर निस्किनु भएको। श्री कृष्णचन्द्र भगवानको। डर पनि जुन परमात्मादेखि डराएर भाग्दछ त्यस्ता परमात्मा आज माता यशोदा रूपी एउटी गोपीको डरले भाग्दै हुनुहुन्छ। कुनै प्रकारले पनि जब भगवान बालमुकुन्दलाई पक्रिन पाएनन्, हार्नुभयो आमा, त्यसो भए अब जानुपर्छ, पक्रिनु पर्दछ भनेर आफै कृपा गरेर भगवान पकडमा आउनुभयो। भगवान पक्रिनु, भगवानलाई पक्रेपछि यशोदा आमा बाँच्दै हुनुहुन्छ आफ्नो प्रयासद्वारा। यसको तात्पर्य के छ भनेदेखि हेर्नुहोस्, हामीहरूको प्रवृत्ति कस्तो छ। हामीहरूको हाम्रो प्रवृत्ति हुन्छ, परन्तु भगवान बालमुकुन्द यसरी बलपूर्वक आफ्नो शक्तिद्वारा आफ्नो प्रयासद्वारा बाँच्दछु भन्ने व्यक्तिहरूका अधीनमा कहिले पनि आउनुहुन्न। भगवान हजुरले कृपा गरिदिएपछि सम्पूर्ण जगतका चेतनहरूका भित्र अन्तर्यामी रूपमा विराजमान हजुरलाई देखेर सबका प्रति झुक्ने मलाई बनाइदिनुहोस्। यो शिर सबैका प्रति नमन गर्ने होस्, प्रणाम गर्ने होस्, वन्दना गर्ने होस्, यस्तो कृपा गरिदिनुहोस्। दृष्टिम सताम दर्शनेस्तु भवत्तनूनाम, हजुरका शरीर स्वरूप सन्त महात्माहरूको दर्शन गर्नमा यो दृष्टिहरू सधैँ प्यासी बनिरहोस्। महात्मा महापुरुषहरूको दर्शन कहाँ होला, कहिले पाउला भनेर महापुरुषहरूको दर्शन गर्नका निमित्त सधैँ प्यासी बनेर यी आँखाहरू हाम्रा बसिराखुन्, यो चाहन्छु प्रभु, यो कृपा गरिदिनुहोस् अब। र आज महापुरुष देवर्षि नारदजीको यो कृपा हामीले प्राप्त गर्यौँ भनेर यसरी प्रार्थना गर्दै वन्दना गर्दै पहिले जो कुबेरका छोराहरू थिए त्यही गतिमा चाहिँ भगवान श्यामसुन्दरले पठाइदिनु भयो। त्यो लीला भगवानले सम्पन्न गर्नु। गोप गोपीहरू बडा विचित्र रूपमा बसेका छन्। एक दिन नन्द र उपनन्द आदि सम्पूर्ण गोप गोपीहरूले बसेर ब्रजमा यस्ता सङ्कटहरू धेरै आए, धेरै धेरै सङ्कटहरू आएको हुनाले यस्ता सङ्कटबाट टर्नका निमित्त एउटा बैठक बसाए। के गर्ने, गोकुलमा बालकका निमित्त धेरै धेरै यस्ता प्रकारका सङ्कटहरू आएका छन्। यी सङ्कटबाट कसरी टर्ने भन्दाखेरि उनीहरूले अब गोकुलमा बस्नु हुँदैन, अब हामी चाहिँ गोकुल छोडेर ब्रजतिर जाउँ, वृन्दावनतिर जाउँ भनेर यस प्रकारले तयारी भयो। सबैजनाहरू गाडीमा सामानहरू तयार गरे, बाँधे लडियामा र त्यसपछि अगाडि चाहिँ हिँड्न तयार भयो। गाईहरूलाई अगाडि लगाए, सबै चिजहरू लिएर वृन्दावनतिर जाने विचार गर्नुभयो। त्यही अवस्थामा एउटी वृन्दावन जाने तयारी भइरहेको छ। एउटी फल बेच्ने वाली आमा आइन् र बाहिरबाट जसरी साग सब्जी फल बेच्नेहरू टोकरीमा लिएर आउँछन्, आवाज गर्दै फल लिनुहोस् फल लिनुहोस् भन्दै एउटी आमाले फलको लागि आवाज लगाए। भगवान श्याम सुन्दरले दया गर्ने विचार गर्नुभयो तीमाथि र के के भन्छन्, को आएन भनेर यसो बाहिर हेर्नुभयो, फल लिएर आएकी छन्, फल लिनुहोस्। केबाट दिन्छौ यो फल, के को बदलामा दिन्छौ भन्दाखेरि धान्य, धान दिनुपर्दछ, यसको बदलामा धान दिनुहोस् भनेपछि भगवान बालमुकुन्द साना ती करकमललाई लिएर भित्र जानुभयो, आफ्नो भकारीबाट धान निकाल्नुभयो। धान हातमा लिएर यसरी आउँदै हुनुहुन्थ्यो, हिँड्दा हिँड्दै ती धान पनि कति खसिसके, दुई चारजना मात्रै हातमा बाँकी रहे। त्यो फल बेच्ने बालीलाई यसो त्यसले देखी कि भगवान बालमुकुन्द एकपल्ट सोध्नका निमित्त आउनुभयो। त्यो रूप सुन्दरता उसको आँखामा बसिसक्यो। अब त त्यो कस्ती भइहाल्यो भने बेहोस जस्ती भइहाल्यो, त्यसलाई नसा लागिसकेको छ।
नशा लागेर भगवान बालमुकुन्द आउँदै गरेको, बालमुकुन्द भित्र जाँदै गरेको, ती साना हातमा धान ल्याएर आएको त्यो रूपलाई हेरिरही हेर्दै गरी र देऊ भन्दाखेरि ल भगवानले पोल्टो थप्नुभयो, सारा फलहरू जति थिए भगवानका पोल्टामा हालिदिए, ल त्यसका बदलामा धान भनेर दुई चार दाना धान त्यो उसका टोकरीमा हालिदिनु भएको थियो। के के भगवान भित्र पुगुन्जेलीसम्म बडा प्रेमले चाहिँ हेरिराखी, बडा आनन्दसँग हेरिराखी र उसले त के सोच्यो भनेदेखि आज मैले सर्वस्व पाएँ, मैले पाउनुपर्ने जीवन, यो जीवन प्राप्त गरेर मैले गर्नुपर्ने, मैले पाउनुपर्ने जो चिज हो त्यो मैले पाएँ भन्ने सम्झी त्यो टोकरी शिरमा राखेर हिँड्दै गरेकी थिए अगाडिपट्टि। त अगाडि अगाडि जाँदा जाँदा त्यो टोकरी एकदम भारी भयो, भारी भएर थाम्नै नसक्ने, के छ यो, त्यो बालकले के दियो, यसमा के राख्यो भनेर त्यो टोकरी त्यहाँबाट भुइँमा निकालेर हेरे कि त मणिले भरिएको छ त्यो टोकरी, सम्पूर्ण मणि माणिक्यले भरिदिनु भयो। सबै जगतलाई फल दिने परमात्मालाई पनि आज फल समर्पित गरेको हुनाले आज परमात्माले उसका सम्पूर्ण इच्छाहरूलाई परिपूर्ति गर्ने धन यसरी प्रदान गर्नुभयो। त्यस हुनाले फलेन फलितम सर्वम त्रैलोक्यम सचराचरम तस्मात् फल प्रदानेन पूर्ण सन्तु मनोरथा। कर्मकाण्ड गर्दाखेरि पनि फल समर्पित गर्दाखेरि महापुरुषहरूले, भागवतहरूले अथवा पण्डितजीहरूले यस प्रकारले यो वचन बोल्दछन्, फल त्यस्तो चिज हो। आज फल विक्रयणीमाथि पनि कृपा गर्नुहोस्। वृन्दावनतिर जानुभएको छ भगवान सबै ब्रजवासीहरूका साथमा र भगवान बालमुकुन्दले पनि भन्नुभयो खाली बसेर कसैले पनि काम खानु हुँदैन, उद्योगी पुरुषहरू हुनुपर्दछ, उद्योग गर्नुपर्दछ, बिना परिश्रमको कसैले पनि बस्नु हुँदैन। त्यसो हुनाले अब हामीहरू पनि अलिकति ठुला भयौँ, बुढापाकाहरू जति हुनुहुन्छ गोपहरू सबै गाई चराऊ, हामी पनि अब बाछा बाछी चराउने अनुमति चाहन्छौँ, हामीले बाछा बाछी चराउन पाउनुपर्छ। भगवान बालमुकुन्दले बाछा चराउने अनुमति माग्नुभयो। ल हुन्छ त तिमीहरू बाछा चराऊ भनेर बाछा चराउने अनुमति गोपहरूले दिएका छन्। आफ्ना साथीहरूका साथमा भगवान बालमुकुन्द बाछा चराउँदै चराउँदै एक दिन यमुनाजीको किनारमा पुग्नुभयो। यमुनाजीको किनारमा पुग्नुभएको त एउटा बकासुर कंसले पठाएको त्यो बकासुर यी सम्पूर्ण गोप बालकहरूसहित भगवान श्यामसुन्दरलाई निल्नका निमित्त तयार भएर भगत बनेर यमुना नदीमा बसिरहेको छ। यताबाट सबै गाईहरू पानी पिउनुका निमित्त गए, सबै गए। बालमुकुन्द भगवानलाई त्यसले टप्प टिपेर माछा टिपेर निले जस्तो गरेर निल्न खोजेको थियो त भगवान घाँटीमा गएर यस्तो बनिदिनु भयो कि अग्नि जस्तो त्यसको त्यो तुण्डलाई नै च्यातेर भगवानले त्यसलाई समाप्त गरिदिनु भयो। श्री कृष्णचन्द्र भगवानको। त्यस पछाडि अर्को दिन पनि भगवान श्यामसुन्दरले भन्नुभयो अब जाने, तर भोलि हामीले सबैले वनभोज गर्ने भन्नु। वनभोज गर्ने भनेर साथीहरूको परस्परमा बैठक बसाएर घर घरबाट सबैले आफ्नो आफ्नो एउटा एउटा चिज बनाएर ल्याउने। गाईहरू जब जल पिएर विश्राम गर्दछन् त्यस अवस्थामा हामी पनि यमुनाजीको पुलिन तटमा बसेर हामीहरू पनि त्यसरी अब वनभोज गर्ने भनेर सबले त्यो निर्णय गरे। घर घरमा गएर सबैले के भन्यो भनेदेखि आज त भगवान कृष्णले यसरी कृष्णले भनेका छन् कि सबैले वनभोज गर्ने भनेका छन्, घर घरबाट सामान लिएर जाने। सबैले कसैले केही बनाइदिए, लड्डु आदिहरू विभिन्न चिजहरू बनाए। एक घरको एकजना चाहिँ अति गरिब थिए, त्यो घरकी आमाले के भनिन् भनेदेखि बाबु कोही धनी छन्, राजा छन्, महाराजा छन्, राम्रा राम्रा चिजहरू लिएर जालान्, हाम्रा घरमा त केही पनि छैन, के लाने? उनले भने म कसरी त्यो आफ्नो एउटा शर्म हुन्छ, हामीहरूलाई लाज लाग्दछ, के दिने भन्दाखेरि जे बने पनि लानु हुन्छ, जे बनाइदिनुहुन्छ भनेर भनेपछि अलिकति एउटा टिप्पणमा चाहिँ कडी बनाएर, कडी भनेपछि के तिउन भन्छन् त्यसलाई, त्यस्तो प्रकारको बनाएर भरेर लिएर गयो। जाँदैछन् बडा आनन्दका साथमा, गाई बाछाहरू अगाडि छन्, अगाडि अगाडि बाछाहरू छन्, त्यसपछि गोफहरू छन्, आपसमा एकअर्कालाई लुकामारी पनि खेलिरहेका छन्, हाँसी खुसी आनन्दका साथमा गइरहेका छन्। पर यमुनाजीको तटमा पुग्नु पुग्न आँटेको बेलामा चाहिँ एउटा अघासुर छ, विचित्र रूपमा सर्प, एउटा जिब्रो चाहिँ जमिनमा ठिक्क लगाएको छ, त्यहाँ बिछाएको छ, अर्को एकदम अनन्त आकाशमा पुर्याएर विचित्रको रातो गुफा जस्तो बनेर देखिएको छ। बाछाहरू सब बिचरा त्यो बाटोभित्र गएर सिधै त्यही गुफाभित्र गइहाले, सम्पूर्ण गोपालहरू पनि गइहाले, सबै गए। भगवान बालमुकुन्दले थाहा पाउनुभयो, ओहो सबै गइसके, जहाँ सबै गए त्यहाँ मैले पनि जानुपर्दछ। भगवानको स्वभाव छ एक्लै नबस्ने, भक्तैर भागवतै सह, जहाँ भक्तजनहरू छन्, जहाँ भागवतहरू छन्, त्यही समूहमा भगवानलाई पनि आनन्द आउँछ। भगवान पनि त्यही भित्र जानुभयो, सबै भित्र पेटमा पुगेर त्यस दुष्ट अघासुरको विषद्वारा सबै जलेर राख भइसकेका थिए। तर भगवान बालमुकुन्दले गलामा गएर अड्किएर यस्तो अग्नि जस्तो बनिदिनु भयो कि त्यसलाई असह्य भयो, छटपटियो, त्यसको पनि प्राण अन्त भयो। आकाशबाट सम्पूर्ण ब्रह्मादि देवताहरू हेरिरहेका थिए, आज यो दुष्ट अघासुरले के गर्दछ, अनिष्ट गर्छ कि भनेर हेरेका बेलामा भगवानले त्यसको विनाश गरेपछि आकाशबाट मृदङ्गहरू बजेका छन्, अनेक प्रकारका बाजाहरू बजिरहेका छन् र साथसाथमा पुष्पवृष्टि आदि गरिरहेका छन् देवताहरूले। अब सबै भगवानले ती मरिसकेका, विषले जलिसकेका सम्पूर्ण ती ग्वालाहरूलाई पनि र सबै ती गाईहरूलाई पनि बाहिर निकाल्नुभयो। आफ्नो अमृतमय दृष्टिले तिनीहरूलाई हेरेर अमृत वर्षा गरेर सबैलाई जीवित गरिदिनु। भगवानको दृष्टिमा अमृत छ। भगवानको दृष्टिमा हामी पऱ्यौँ भनेदेखि बस निरन्तरका निमित्त हाम्रो जन्म मृत्युको चक्र समाप्त हुन्छ। सबैलाई जीवित गरिदिनु भयो। हाँस्दै नाच्दै सबै गए यमुनाजीको किनारमा। गाईको सेवा गर्नुहुन्छ भगवानले। सेवकको तात्पर्य के हुन्छ? हामी सेवक हौँ भनेदेखि हामीले सेवा गर्नुपर्दछ। सेवा कसरी गर्नुपर्छ भनेदेखि गाईको पराधीन भएर सेवा गर्नुपर्दछ।
गाईलाई आफूलाई प्यास लाग्यो भनेदेखि पानी पिलाउनका निमित्त ल खोलामा छिटै गाईलाई लिएर जाने, अनि गाईले पनि पानी पिउँछन्, हामी पनि पानी पिउने भन्ने होइन। गाई स्वतन्त्र रूपमा चर्दै जाउन्, जतिखेर उनीहरूलाई प्यास लाग्दछ आफै जान्छन् र खोलामा उनीहरू जतिखेर पुग्छन् त्यतिखेरै पुग्ने, उनीहरूले पानी पिएको बेला पानी पिउने, उनीहरूले जे गर्दछन् उनीहरूका पछि पछि आफू चाहिँ पराधीन सेवक जस्तो नोकर जस्तो बनेर यस प्रकारले चल्नु पर्दछ। त्यो हो सेवा भनेको। हामीहरू त गाईलाई जबरजस्ती पनि जस्तो भयो त्यस्तै बाँधेर पनि राख्दछौँ, चराउन गयो भने आफ्नो मनमाने अनुसारले हिँडाउँछौँ र कहिलेकाहीँ गाईलाई जुठो पनि खुवाइदिन्छौँ। आफ्नो जुठो पिठो, हाम्रो जुठो खाने खालको गाई हुन् र गाई सम्पूर्ण देवताको निवास छ जुन गाईको शरीरमा, त्यस्तै पवित्र गाईलाई कहिले पनि जुठो इत्यादिहरू खुवाउनु हुँदैन। यस्तै गाई आज गाईको अधीनमा रहेर जानुभयो यमुनाजीको किनारमा। गाईहरूले जब जलपान गरेर यसो विश्राम गरे, ल कसले के के ल्याएका छौ अब वनभोजको सामग्री निकालेर अब सबैले बसेर खानुपर्छ भनेर चारैतिर गोल रूपमा गोल घेरा बनाएर बीचमा भगवान कृष्ण बस्नुभएको छ। सबैले ल्याएका चिजहरू अब निकाल्न थाले। त्यो जुन घरबाट केही थिएन र अलिकति कडी बनाएर लगेको थियो, त्यो बालकले आफ्नो इज्जत बचाउनका निमित्त कुद्दै कुद्दै यमुनाजीको किनारमा गएर लुकेर फटाफट यो पिइदिन्छु र कमण्डलु पखालेर राख्छु, के ल्याएको थियो त्यो पनि थाहा नहोस् भनेर त्यस्तो चेष्टा गर्दै थियो। भगवान माटो मुनिको कुरा पनि थाहा पाउनुहुन्छ। हरि सर्वत्र सर्वदा सबैतिर सधैँ विद्यमान रहने परमात्मालाई कसैले केही पनि लुकाउन सक्दैन। त्यसो हुनाले ऊ भगवानले थाहा पाउनु के गर्छ यो श्रीधामा गएर तुरन्त हेर्नुभएको त भगवान आएको देख्ने बित्तिकै हतार हतार जम्मै खन्याउन थालेको त पिउँदाखेरि अलिकति यता अलिकति यता मुखबाट पोखिएछ। भगवानले त्यहीलाई पनि जिब्रोले चाट दिनुभयो। आहा कति मिठो चिज, आहा आज कति राम्रो, यो ल्याएका चिजहरूमा सबैभन्दा मिठो चिज ल्याएको थियो कसैले भनेदेखि यसैले ल्याएको थियो। श्रीरामा त कस्तो बदमास है, यस्तो मिठो चिज एक्लै तैँले खान खोजिस्, आज सभामा तैँले दिएनस् भन्नुभयो र भगवान्ले त्यसको सराहना गर्नुभयो। यता ल्याएर दही भातको डल्लो हातमा राखेको छ, यता अचारहरू छन्, सबै चिजहरू छ, बडा राम्रोसँग सबै चारैतिर उसका हातबाट पनि लिएर खाएको छ, उसका हातबाट पनि लिएर खाएको छ। सबैले परस्पर मिलेर बडा आनन्दका साथमा यमुनाजीको किनारमा भगवान बालमुकुन्दका साथमा कस्तो ठुलो सौभाग्य, जुन परमात्मालाई योगीजनहरूले हजारौँ हजार वर्षसम्म तपस्या समाधि गरेर पनि दर्शन मात्र पनि हृदयमा गर्न पाउँदैनन्, त्यस्ता परमात्माका साथमा खोसाखोस गरेर एक आपसमा छुल्याइ गर्दै गर्दै हाँस्दै खेल्दै एक साथमा वनभोज गर्ने परम सौभाग्य पाएका छन्। कति ठुलो तपस्या छ यी गोप गोपीहरूको, कति ठुलो महान भगवानको यिनीहरूमाथि कृपा छ, आज यस्तो सौभाग्य पाएका छन्। आनन्द चलिरहेको छ। गाईहरू चर्दै चर्दै अलिक टाढा पुगेछन्। भगवान बालमुकुन्दले भन्नुभयो, तिमीहरू बसेर खाइराख, म गाई लिएर आउँछु। ती गाई पर पुगेका बेलामा ब्रह्माजी महाराजले त्यो जुठो चाटेको देखेर के सोचेछन् भनेदेखि यो त अब परब्रह्म परमात्मा हो भन्ने सम्झेका थियौँ हामीले, त लोक कल्याणका निमित्त अवतार लिएको भगवान भन्ने सम्झेका थियौँ, यो अर्काको जुठो यसरी चाट्छ भनेदेखि हाम्रो बुद्धि भ्रमित भएछ क्या हो, यो भगवान होइन भन्ने सम्झेर परीक्षा गर्नका निमित्त पर पुगेका ती बाछा बाछीहरू सबै लिएर आफ्नो वैकुण्ठ लोक के अरे ब्रह्मलोकमा लुकाइदिएछ। भगवान बालमुकुन्द बाछा खोज्न भनेर उता जानुभयो त यता जम्मै ग्वालवालहरूलाई पनि उठाएर लगेर ब्रह्मलोकमा लुकाइदिनु भयो। भगवान एक्लै हुनुहुन्छ अब किनारीमा। एक्लै भगवानलाई अब ब्रह्मलोकबाट ब्रह्माजी महाराज यसो हेर्नुहुन्छ, अब के गर्दैछ त्यो, रुँदै होला एक्लै त्यो भगवान नभएपछि भनेर सोचेको त भगवानले यसो विचार गर्नुभयो, को हो त यो, कसले गर्दैछ त यस्तो क्रिया, यसको कसको चरित्र हो भनेर थाहा पाएपछि ए त्यो चतुर्मुख हो, ए तैँले मेरो परीक्षा गर्न खोजेको छ, पर्खी तँलाई मैले जानेको छु भन्नुभयो र भगवानले के गरिदिनु भनेदेखि जस्तो रूप गुण बानी वस्त्र आदिहरू जस्तो पहिरिएका गोपालहरू थिए सबै आफै बनिदिनु भयो। त्यस्तै हातमा लट्ठी कसको कस्तो थियो त्यस्तै लट्ठी पनि बन्नुभयो, त्यस्तै कपडा पनि बन्नुभयो, त्यस्तै रूपको त्यस्तै अनुहारको बालक पनि बन्नुभयो, बाछा कसका कस्ता कस्ता किसिमका छन् त्यो पनि आफै बन्नुभयो। सबै चिज बनेर उही प्रकारले वनभोजको क्रिया चलिरहेको छ। ब्रह्माजी महाराज आकाशबाट हेर्छन् त यहाँ उही चलिरहेको छ क्रिया अझ पनि। अरे यिनीहरूलाई त मैले उहाँ ब्रह्मलोकमा लुकाएर आएको थिएँ, यहाँ कहाँबाट आए भनेर फेरि उहाँ गएर हेर्छन् त उहाँ उस्तै छन्, फेरि उनी लुकाएका पनि छँदैछन्। उनीहरू सत्य हुन् कि यिनीहरू सत्य हुन्? ब्रह्माजीको बुद्धि चक्रायो, अब एकदम चिन्तित भए, आपत्तिमा परे। अब त आएर भगवानको मैले अपराध गरेँ, परमपुरुष परमात्मा श्रीहरिलाई सामान्य मनुष्य सम्झेर मैले उहाँको परीक्षा गर्न खोजेँ, आज भगवानले मेरो बुद्धिलाई यसरी मोहित गर्नुभयो। विचार गर्नुहोस्, बुद्धि नभएका व्यक्तिहरू अहिले पनि के भन्छन् भनेदेखि कृष्ण भनेको एउटा गोठालोको छोरो गोपाल त हो नि, को हो र, एउटा मान्छे हो हामी जस्तै भनेर भन्छन्। परन्तु यस्ता अतिमानुष लीला परमात्माले गर्दै हुनुहुन्छ। यहीँ बसी बसिकन त्यस्ता ब्रह्मादीहरूलाई यहाँबाट शासन गरिराख्नु भएको छ। परन्तु बुद्धिजीवीहरूले, ज्ञानीहरूले जो देखेका छन् उनीहरूले मात्र अनुभव गरेका छन्। सामान्य व्यक्तिहरूले भगवानका यी अतिमानुष लीलाहरूको अनुभव गर्न नसकेको हुनाले भगवानलाई सामान्य हामीहरू जस्तै मनुष्य भन्ने सम्झेका हुन्छन्। तर आज भगवानले के गर्नुभयो, ब्रह्माजी महाराज आएर आउनुभयो र एकदम जमिनमा लड्दै उठ्दै लड्दै उठ्दै गरेर बारम्बार साष्टाङ्ग प्रणाम गर्दै उठ्दै गरेर थरथरी शरीर कापेको पनि छ डरले भगवान श्री कृष्णको हात जोडेर भगवानसँग प्रार्थना गर्न लाग्यो कि प्रभु ल म हजुरका चरण कमलमा छु, क्षमा गर्नुहोस्। नौमीड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाण वेणु लक्ष्म्यास्रजे मृदुपते पशुपङ्गजाय।
ब्रह्माजी महाराज हात जोडेर भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ कि हे इड्य, स्तुति गर्न योग्य यदि कोही छ संसारमा भनेदेखि केवल हजुर मात्र हुनुहुन्छ। नौमी, म हजुरका चरण कमलमा नमन गर्दछु, वन्दना गर्दछु प्रभु, म हजुरकै हुँ, म पनि त हजुरको हुँ नि। सारा विश्व ब्रह्माण्ड हजुरको हो भनेदेखि त्यस अन्तर्गतको म पनि त हजुरको हुँ नि, म कोही अलग हुँ र? त्यसो भएको हुनाले प्रभु हजुरका चरण कमलमा मेरो वन्दना छ। र दोस्रो कुरा के हो भने हजुरले जो यो स्वरूप बनाउनु भएको छ नि, यो स्वरूप बनाउनुमा पनि हजुरको बडा विचित्रता छ। के भनेदेखि मेघको जस्तो जलधर सजल मेघको जस्तो अत्यन्त सुन्दर श्याम वर्ण हजुरले स्वीकार्नुभयो। अरू रङ्ग हजुरलाई मन परेको थिएन र अरू रङ्ग पनि थिए, परन्तु हजुरले जलधर मेघको जस्तो सजल मेघको जस्तो बडा सुन्दर श्याम वर्ण किन लिनुभयो भनेदेखि मेघको र हजुरको चाहिँ बानी मिल्यो क्या, स्वरूप गुण मिल्यो। मेघले के गर्छ भनेदेखि जतिखेर खेतीपातीको बेला भएको हुन्छ, कृषकहरू आकाशमा हेरेर कहिले वर्षा होला र हामी बिउ छर्न पाउला भनेर एकदम आशामुखी भएर आकाशमा निहारिरहेका हुन्छन्। त्यस अवस्थामा जब अत्यन्त घनघोर घटाले भरिएको अत्यन्त जलधर मेघ जब आकाशमा पूर्व दिशातिरबाट यसरी बहँदै आउँछ, त्यस अवस्थामा ती कृषकहरूको हृदयमा कति आनन्दको अनुभूति हुन्छ, अब हाम्रो मनोरथ पूर्ण हुने भयो भनेर। त्यस्तै प्रकारले हजुरले पनि सबै व्यक्तिहरूलाई केवल दर्शन मात्रले उनीहरूका सम्पूर्ण मनोकामनाहरूलाई पूर्ति गर्ने यस्तो हजुरको पनि स्वभाव र त्यो मेघको पनि इच्छा गर्ने व्यक्तिहरूका सम्पूर्ण अभिलाषाहरूलाई परिपूर्ति गर्ने स्वरूप देखाएर आनन्दित गर्ने त्यसको पनि स्वरूप भएको हुनाले हजुरले त्यो सजल मेघको जस्तो पावन रूप हजुरले धारण गर्नुभयो। तडिदम्बराय, त्यसमा पनि मेघमा बिजुली चम्किन्छ जस्तो त्यस्तै प्रकारको बिजुली चम्किने जस्तो अति सुन्दर हजुरको श्याम वर्णमा त्यो पीताम्बर कति सुन्दर लहराइरहेको छ। त्यो पनि उस्तै आकाशमा मेघमा बादल आएको बेलामा बिजुली चम्के जस्तो हजुरको श्याम वर्णमा त्यो पीताम्बर त्यसै गरी लहराइरहेको छ। प्रभु कति सुन्दर हो। र हजुरले माला पहिरिनु भएको छ, गुन्जा बतंस परिपिच्छ लसन मुखाय, गुन्जाको माला लगाउनु भएको छ। गुन्जा भनेको लाल गेडी क्या, रतगेडी भन्छौँ हामीले, त्यो सुनको काम गर्नेहरूले त्यो तौलिनका निमित्त राखेका हुन्छन्। त्यो लाल गेडीको हजुरले चाहिँ माला पहिरिनु भएको छ। त्यो लाल गेडी कस्तो हो भनेदेखि न त त्यसको साग हुन्छ, न त्यसको चाहिँ कुनै अन्नाज भात आदिहरू बनाउन सकिन्छ, न त्यो खानामा काम आउँछ, न त्यसको कुनै गरगहना आदि कसैले पहिरिन्छ। संसारमा सबैभन्दा काम नलाग्ने चिज भनेको त्यही हो। त्यस्तालाई त हजुरले माला बनाएर आफ्नो गालामा पहिरिनु भएको छ भनेदेखि प्रभु हजुरले यो सृष्टिको जिम्मेवारी दिएर मलाई एउटा काम दिएर राखेको हजुरको कर्मचारी हुँ, त्योभन्दा त म अलिकति काम लाग्ने हो नि त। त्यसमाथि जब त्यस्तामाथि पनि हजुरले कृपा गर्न सक्नुहुन्छ भनेदेखि म माथि हजुरको कृपा दृष्टि हुन्न, दया गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस् मेरो अपराधलाई। र हजुरका हातमा कति चिज छन् भनेदेखि सबै चिज त हजुरका हातमा छन् नि, हामी कहाँ छौँ र हजुरका हातमा। वन्यसृजे कवल बेत्र विषाण वेणु, यी चार चिज हजुरका हातमा छन्। यी चारै चिज के हुन् त भन्दाखेरि यमराज, इन्द्र, ब्रह्मा, शिव, यी चारजना हामीहरू हजुरका हातमा छौँ। यी चारैजना हामी हजुरका हातमा छौँ र इन्द्रले सम्पूर्ण देवताहरूलाई वशमा गरेको छ, ब्रह्माले सृष्टिको कार्य गरेको छ, शिवजीले संहारको काम गरेको छ र अपराधीहरूलाई दण्ड दिनका निमित्त यमराज हुनुहुन्छ। यी कवल, बेत्र, विषाण, वेणु, यी चार चिज ब्रह्मा अनि इन्द्र अनि शिव अनि यमराज, यी चारजना हामी हजुरका हातमा त छौँ नि, हजुरले त्यागेर हामी कहीँ हुन्छ त? त्यसो हुनाले प्रभु यी चारै चिज हामी हौँ, हामीलाई रक्षा गर्नुहोस् प्रभु। पशुपाङ्गजाय, हजुर बडा सुन्दर हुन्छ। पशुम पातिथि पशुप शिव, शिवादिहरू पनि जसका अङ्गबाट उत्पन्न भएका छन् त्यस्ता हजुर हुनुहुन्छ। त्यसो भएको हुनाले अङ्गानन्या देवता, सम्पूर्ण देवताहरू अङ्ग प्रत्यङ्ग हुन् भनेर वेदले उद्घोष गरेको छ। त्यसो हुनाले प्रभु यस्तो र पशुम पातिथि पशुप नन्द, नन्दका पुत्र भएर जन्मेको हुनाले पनि पशुपाङ्गज, त्यसको अङ्गबाट जन्मेको हुनाले पनि पशुपाङ्गज। यस प्रकारले चाहिँ विभिन्न प्रकारको यस शब्दको व्याख्या महापुरुषहरूले गर्नुभएको छ। यसरी ब्रह्माजी महाराजले स्तुति गर्न लाग्नुभयो। म त के भन्छु भनेदेखि ब्रह्माजी भन्नुहुन्छ कि श्रेय श्रुतिम भक्ति मुदस्य ते विभो क्लेशन्ति ए केवल बोध लब्धये। कति कति मान्छेहरू के भन्छन् भनेदेखि ज्ञानका बिना भगवानलाई प्राप्त गर्न सकिँदैन, परन्तु म त के भन्छु भनेदेखि त्यो ज्ञानले मुक्ति हुँदैन। ज्ञानले मुक्ति हुन्छ भन्नु भनेको त केवल कस्तो भनेदेखि क्लेशको भाजन बन्नु मात्रै हो, त्यो त भुसकुटे जस्तो मात्रै हुन्छ। ज्ञानलाई भक्तिका रूपमा परिणत गरेर, कैङ्कर्यका रूपमा, सेवाका रूपमा परिणत गरेर त्यस अनुसारको स्वरूप बनाउन सक्यो भने मात्रै मुक्ति हुन्छ। ती ज्ञानीहरू केवल क्लेशका भाजन मात्रै बन्दछन् प्रभु, हजुरका चरण कमलको भक्ति गर्ने व्यक्तिहरू मात्र मुक्ति प्राप्त गर्दछन्। यस्तो हजुरको स्वरूप छ, यस्तो हजुर महान हुनुहुन्छ। आज मलाई क्षमा गरिदिनुहोस् हे प्रभु, मैले हजुरलाई यस्तो गरेँ कि अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम, यी कति भाग्यशाली हुन् यस्ता यी नन्दगोप कुमारहरू थोरै जन्मको भाग्यले, थोरै कर्मले, थोरै प्रकारले हजुरलाई प्रसन्न गर्न सकिन्छ र कति जन्म जन्मान्तरदेखि कति कर्म गरेर हजुरलाई प्राप्त गर्नका निम्ति यिनीहरूले कति ठुलो तपस्या गरेका थिए र आज हजुरको जन्मका साथमा सह उमेरका भएर यस प्रकारले जन्मेर हजुरको साथमा यो आनन्दको अनुभूति गरिरहेका थिए। यस आनन्दको अनुभूतिमा मैले जो विक्षेप गरेको छु, हजुरलाई प्राप्त गरेका भक्तहरूलाई हजुरबाट अलग गर्ने जो मैले काम गरेँ, यो मेरो ठुलो अपराध भयो। त्यसो हुनाले हेर्नुहोस्, कोही भगवानको शरणतिर जान्छ भनेदेखि त्यसलाई बरु प्रेरणा गरेर भगवानतिर विमुख भएकालाई पनि भगवानतिर पठाउने काम गर्नुपर्दछ, कुमार्गमा हिँडिरहेकालाई पनि सत्मार्गमा हिँडाउने कोसिस गर्नुपर्दछ।
भगवानको भक्तिदेखि विमुख भएकाहरूलाई पनि भगवानको भक्तितिर प्रेरणा दिनुपर्दछ। तर स्वयं भगवानको भक्तितिर लागिरहेकाहरूलाई पनि यसरी विक्षेप गरेर यदि कसैले त्यसबाट हटाउने काम गर्दछ भनेदेखि चाहे त्यो ब्रह्मा नै किन नहोस्, त्यसलाई पनि भगवानले यसरी दण्ड दिनुहुन्छ। त्यसो हुनाले भक्तिको बाधक कहिले पनि कसैले बन्नु हुँदैन। यो सबभन्दा ठुलो अपराधका रूपमा भगवानले लिनुहुन्छ। सत्मार्गमा लगाउनु पर्दछ। एकजना पनि यदि हाम्रो प्रेरणाद्वारा कुनै सत्मार्गमा हिँड्दछ र यस संसारको चक्रबाट छुट्ने सौभाग्य प्राप्त गर्दछ भनेदेखि त्यो नै परमात्माको सबभन्दा ठुलो सेवा बन्दछ। त्यसो हुनाले धर्मतिर जानका निमित्त प्रेरणा प्रदान गर्नुपर्दछ। धर्ममा गइरहेकाहरूलाई बाधक बनेर तिनीहरूलाई रोक्ने छेक्ने चेष्टा गर्यो भनेदेखि त्यो अति नै अक्षम्य अपराध छ भगवानका निमित्त। यस्तो चेष्टा देखाउनु भयो।